दिदीहरू सबै भिजेर तपाईँहरू त है गाह्रो भएछ। दिदी बोल्न सक्नु भएको छैन, दिदी रुइराख्नु भएको छ र हामीले विकासको काम मात्र होइन दर्शकबिन, जनताको समस्या पनि यहाँ देखिराख्दाखेरि कसको आँसु आउँदैन होला। अहिले जसरी चर्चा छ नि मेयर साहब र उपमेयरज्यूको काम गर्यो भनेर, तर यहाँ त कामभन्दा पनि होइन काम बिगार्ने काम भएछ।
हजुर, उहाँको होला बिगार्ने काम। खै अब यो त अब मैले कसरी भन्नु, उहाँको चर्चा त म पनि उहाँको फ्यानै हो होइन, तर खै यहाँ अब यो मात्र होइन, अरू अरू पनि इलिगलहरू छन्, हामीले रिपोर्ट पनि गरेर त्यसमा कुनै सुनवाई पनि भएको छैन।
यो भवन 6 तला 7 तलाको स्वीकृति भनेको छ, अब बन्ने बेला 10-12 तलाको भनेको छ। अब यो स्वीकृतिको जिम्मा जरिवाना लाग्छ भनेको छ, यो जरिवाना तिरेरै उहाँहरूले यो भवन बनाउने स्वीकृति कसरी पाए? अब यस्तो यस्तो छ नेपालमा होइन, अब अचम्म लाग्छ क्या।
कस्तो ड्रेन हो यो, के हो यो
यो के हो यो? ल हेर्नुहोस्,
यो भोलि अर्को पानी पऱ्यो भने सबै जान्छ।
भएको रे भनेर यहाँ ओहो गिर्नेज बनाएको यो।
यो ड्रेनेज बनाएको, यो सडकको यता ओह्रालो भएर यो पानी बग्ने ड्रेनेज बनाएको, यो साइड ड्रेनेज
ओहो कस्तो खालको यो क्वालिटी चेक पनि गर्नु पर्यो यहाँको।
यहाँ हेर्नुहोस् न, यसो गर्दा जान्छ यी साइड ड्रेन, यी यहाँको साइड ड्रेन, यी सबै यी साइड ड्रेन।
ओहो कस्तो ड्रेन
ल यी साइड
यो, साइड ड्रेन हो कि यो के बनाएको, यो यतिकै यो खनाएको जस्तो देखिन्छ नि, यो भर्खर मात्रै बनाएको छ, महानगरले बनाउँदैछ।
भर्खर बन्दैछ ढल, महानगरले बनाइरहेको ढल। ल हेर्नुहोस्, अब यस्तो भएपछि नि कहीँ हुन्छ?
ओहो के हुँदैछ, ल ढलै जाम भएर उहाँले खोलिराख्नु भएको छ।
ल यहाँ
यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा।
देखाउनुहोस् तपाईँहरू, भर्खर सफा गर्नुभयो यहाँ हेर्नुहोस्।
ओहो ल हेर्नुहोस्, ओहो भित्रसम्म,
ल ऊ यहाँ भित्र हेरेर जानु,
ओ यहाँ हेर्न आएको, हेर्नुहोस् हजुर, यहाँभित्र मेरो 30 वर्षसम्म यहाँ ढल पसेको थिएन।
ओहो हजुर हजुर थिएन,
अहिले हेरेपछि यहाँबाट सबै ढल आयो।
कहाँबाट आयो?
यो यहाँबाट आयो, ढोकाबाट,
यहाँबाट आए
फर्क्यो नि ढलहरू सबै फर्क्यो नि त माथि सडक
होइन, महानगरले बनाएको हो कि बिगारेको हो?
यहाँबाट आयो। खै
महानगरले बनाएको भर्खर बन्दैछ ढल।
यो मेरो यो घर बनाएको 30 वर्ष भयो, अहिलेसम्म एउटा ढल पनि आएको थिएन हजुर। अहिले यो ढल बनाएको 2 दिन मात्र भयो, हामीलाई सोधेको छैन। आफसे अब यहाँको 3-4 जना केटाहरू अनि यहाँको चाहिँ नि वडा होइन आएर चाहिँ नि यो ढल नयाँ बनायो।
ओहो
ल हामीले त विकास भयो, राम्रो भयो बा, अब त यो पानी चाहिँ नि आउँदैन।
कस्तो खालको विकास भएको यो जनतालाई सास्ती खाने
उसले ल हेरिबक्सेस, वडालाई सोधेबक्सेस, यहाँ आइबक्सेस। यो सबै मैले अहिले सफा गरेको पम्पले
सफा गरेर अहिले।
भर्खर हामी सफा गरेर जम्मै निस्क्या
सबै यो ए इति इति यहाँ हेरिबक्सेस सबै यहाँ हेरिबक्सेस,
ल हेर्नुहोस् त, पुरै घरभरि पानी छिरेको छ यहाँ, अत्तालिराख्नु भएको छ जनताहरू यतिखेर
यहाँ हेरिबक्सेस, यहाँ हेरिबक्सेस।
भित्रसम्म। यतिखेर हामी उहाँहरूले पुरै सामानहरू यस्तो गर्नुभएको।
ल
अब यसको क्षतिपूर्ति कसले दिन्छ भन्दै हुनुहुन्छ होइन?
ल ल अझ यो हजुर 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 वडाले दिने हो कि यहाँको केटाहरूले दिने हो?
दुःख पाउनुभयो नि तपाईँले।
गयौँ हामी वडामा पहिला, अब आउँदैन भनेको अहिले
के भन्छन् हामीले ओडाले भन्दा महानगरले गरेको भनेर उहाँहरू पन्छिनुहुन्छ कि के भन्नु?
बनाउँछौँ हामी, बनाउँछौँ भन्छौँ। वडाले नै हो, महानगरले बनाएन यो। 9 नम्बर वडाको उसले बनाएको हजुर यो। हामी त हो त्यही हो, जनप्रतिनिधि त हो हो हो।
होइन, महानगरको योजना भनिराख्नु भएको छ जनप्रतिनिधि। जे होस् उहाँहरू होइन महानगर अन्तर्गतै पर्नुहुन्छ नि, जनताहरूलाई त सुख दिने भनेर भोट माग्न आउनु भएको।
ल अब सुनेबक्स, ढल बनाएको 2 दिनमा हामी त सुख भयो, पुरानो ढल राम्रो भयो, अब त चाहिँ नि पानी आउँदैन, अब त हामीलाई भनेपछि भनेको त हजुर गुमुत डुङडुङदै गनाइरहेको छ।
सबै आएको छ यहाँ गनेर बस्न सक्ने अवस्था छैन
अहिले हामीले सफा गरेको, मैले पम्प चलाएर, म 68 वर्षको बुढो मान्छे, यो 30 वर्ष जान्छन् भयो हजुर घर बनेको, अहिलेसम्म एक थोपा पानी आएको थिएन।
अझै पनि। ओहो वाह, ओहो हामीले जनताहरूको समस्या नि बुझिरहेका छौँ। कतिपय हामीले विकासका कामहरू देखिरहेका सबै अहिले पनि।
यो सबै भित्र हजुर सबै सबै अहिले उहाँ नानीहरूले हजुरलाई थाहा छैन नि, हेरेपछि ल अघि नै चाँडै आएको भए ल हेरेपछि
ओहो अझै हेर्नु त पानी होइन, भर्खर हामीलाई खबर आएर यहाँ आइहालेको हामी त
हो, अघि नै आएको भए म सबै देखाइदिन्थेँ हजुर।
भनेपछि यहाँ अघि पुरै तालै
पुरै यो जलमग्न थियो,
सबै कालै ढलै गुको किरा जम्मै यहाँ।
तालै भयो, तालिएछ। 20 मिनट दर्शकबिन, 20 मिनट पानी पर्दाखेरि काठमाडौँ महानगरको यो वडा नम्बर 9 को यो 32 पुतली राम मन्दिर जाने ठ्याक्कै यो बाटोमा यतिखेर यहाँ स्थानीय जनताहरू डुबान पर्नु भएको छ। महानगरले बाटो बनाइराख्नु भएको छ। अहिले पनि कुचो लाएर भर्खरै कुचो थन्काउनु भएको छ होइन?
हो भर्खर जहाँ जान पनि सेन्टर ठाउँ हेर्नुहोस्, हट्के
के भने अस्ति यहाँ इन्जिनियरहरूले डोजर लगाइरहेको थिए यहाँ,
गरिरहेको छ त अहिले पनि ढल मर्मत भइरहेको छ।
इन्जिनियर त
इन्जिनियरले डोजर लगाए मात्रै होइन, यो बाटो र ढलको काम भनेर कमसेकम 2 महिना भयो यहाँ डिस्टर्ब भएको।
2 महिना भइसक्यो
2 महिना भयो।
अर्को कुरो के छ भने यो यहाँ यत्रो बस्ती छ, यहाँ खबरै नगरी बाटो भत्काइदिन्छ।
ओहो
यहाँका मान्छे बाहिर निस्किनलाई आफ्नो मोटरसाइकल, स्कुटर, गाडी लिएर जान पाउँदैन, इन्फर्मेसनै हुँदैन।
भर्खर सफा गरे,
अब यहाँ आज सफा गर्दैछ,
अझै पनि ल हेर्नुहोस् त, हामीले यो समस्या यतिखेर जनताहरूले भोगिराख्नु भएको।
भर्खर सफा भएको।
सफा गर्दैछ।
ओहो ल घरभर पुरै डुबानमा छ दर्शक देख्न सक्नुहुन्छ। उहाँहरूले सफा गर्दाखेरि पनि अझै सफा गरेर भ्याइसक्नु भएको छैन। अब यसको क्षतिपूर्ति कसले दिने, कसले गरिदिने? फोहोरै फोहोर, ढलै ढल छ, अब यहाँ बस्न सक्ने अवस्था छैन, सबै ढल हो है।
सबै ढल
ओहो ल हेर्नुहोस्,
सबै ढल छिरेर
ढल छ, ढल छिरेको कारणले घरभित्रको कार्पेट बाहिर ल्याएर फ्याँक्नु पऱ्यो। हेर्नु न, यहाँ हेरिहाल्नुहुन्छ तपाईँ अहिले।
ओहो दिदीहरू सबै भिजेर तपाईँहरू त है गाह्रो भएछ। ओहो बिचरा दिदी। दिदी नमस्कार, हजुरको शुभ नाम?
सङ्गीता राणा।
रुनु न हाँस्नु छ है, यो अवस्था काठमाडौँमै छ।
के गर्नु यो अवस्था देखेर त
20 मिनट मात्रै पानी परेको थियो।
20 मिनट पानी पर्दा यस्तो अवस्था छ, हेर्नु त यहाँ।
यो 30 लाखको मेसिन हजुरको?
हजुर,
के को यो ठुलै मेसिन जस्तो प्रिन्टिङ सम्बन्धी मेसिन पनि जोगाउन सक्नु भएन राम्ररी।
यो चाहिँ हाम्रो प्रिन्टिङ सम्बन्धीको हो। हजुर हजुर,
ओहो ल हेर्नुहोस् त, उहाँहरूको यहाँ कोठा लथालिङ्ग भएको छ। दर्शक पनि कोठाभित्र कहिले पनि अहिलेसम्म कति वर्षको हजुर यहाँ बस्नु भएको?
यहाँ बसेको लगभग 2.5 वर्ष जति भइसक्यो।
2.5 वर्ष। अहिलेसम्म पानी पर्दाखेरि यहाँ आएको थियो त यसरी पानी?
यसरी चाहिँ आएको थिएन।
यसरी आएको थिएन। अगाडिकै बाटो बनिरहेको छ, त्यहाँ ढल निर्माण भइरहेको छ, त्यसकै कारणले पो हो कि भन्दैछन्। के भन्नुहुन्छ अब काठमाडौँमा अहिले जसरी चर्चा छ होइन, नवजवान युवाहरूको मेयर साहब र उपमेयरज्यूको यतातिर अलिक ध्यान नपुगेको हो कि भन्छन्।
हामीलाई पनि त्यस्तै लाग्यो। त्यही हो नि, अब
काम त गर्नुभएको छ, अहिले तपाईँ अलिक दुःख घडीमा हुनुहुन्छ है।
एकदम नि रुनु न हाँस्नु भइसक्यो यहाँ अवस्था देखेर कोठाको।
पक्कै पनि वडामा हामी सम्बन्धित निकायलाई बुझ्नेछौँ र दिदीहरूको सहयोगको लागि हामी पक्कै पनि पहल गर्नेछौँ। दिदी के भन्नुहुन्छ अहिले दुःखको क्षणमा?
अब सहयोग त अब गर्नु परिहाल्यो। अब यति हेर्नु न, मेसिन मेन त मेसिन यत्रो यत्रो पैसा हालेर किनेको मेसिन अब यसरी बिग्रेपछि त हामीले के गर्ने? हाम्रो खाने भाँडै यही मेसिनबाट।
दिदी बोल्न सक्नु भएको छैन, दिदी रोइराख्नु भएको छ र हामीले विकासको काम मात्र होइन दर्शकबिन, जनताको समस्या पनि यहाँ देखिराख्दाखेरि कसको आँसु आउँदैन होला। देख्न सक्नुहुन्छ उहाँहरूको कमाइ खाने भाँडो र यता आज हामी काठमाडौँको उहाँहरूको फ्ल्याटमा आएर खिच्न पर्ने अवस्था छ। उहाँहरूको घर घरमा आइरहेका छौँ हामी, हाम्रो मन होइन तर जनताहरूको समस्या परिराख्दाखेरि हामी आउनै पर्ने हुन्छ, देखाउनै पर्ने हुन्छ। मेयर साहबको काम हामीले राम्रो देखाएका छौँ, तर मेयर साहबको टिमले गरिरहेको यहाँ जुन सडक निर्माण सँगसँगै ढल निर्माण गरिराख्दाखेरि कता इन्जिनियर साहबको सर्टिफिकेट पो चेक गर्नुपर्ने हो कि भनेर यहाँको जनताहरूले बताइराख्नु भएको छ र यो पीडा देख्न सक्नुहुन्छ। कार्पेट सबै उहाँहरूले निकालिराख्नु भएको छ। यो मेसिन 30 लाखको मेसिन यतिखेर यो चल्छ चल्दैन, यो के छ कस्तो छ अवस्था भनेर उहाँहरू आत्तिराख्नु भएको छ।
यो वास्तवमा सानो स्थानीय हामी 8-10 घरको यो मात्र ढल्लो भयो होइन, हुँदै गर्दाखेरि अब अहिले यहाँ पार्टी प्यालेस उहाँको ढल नि, उहाँ हेर्नुहोस् हाउसिङ, अब उसलाई यत्रो बनाउनु दिएको छ, ढल छ सानो, उहाँलाई पनि यहीँभित्र।
हाउसिङ सानो
अब हुँदा हुँदा यो हेर्नुहोस्, यो मापदण्ड विपरीत, जबकि मापदण्डमा 6 तला भन्दा छन्, यो 12 तलाको छ।
अर्को, ओहो ओहो
अब यसलाई शुद्ध यहाँ हाल्नलाई प्रेसर दिइरहेका छन् भनेपछि अब यहाँ देख्नु हेर्नुहोस् न त, यो घर कति 12 तलाको छैन।
होइन भत्काइरहेको छ बालेन शाहले भनेर आइरहेको हुन्छ। हो यो फेरि
अब यसलाई शुद्ध यही ढलमा हाल्ने भनेपछि यहाँ जबकि 12 इन्चीको ढल छ।
ओहो
अब यो अनि यो घर अनि हामीहरूका नछिरे कहाँ छिर्छ त, ल भन्नुहोस्।
ओहो के छ वडाको प्रतिनिधिहरू नि आएको अघि जस्तो वडाको प्रतिनिधिहरू आएको जस्तो लाग्यो।
अब भर्खर बनाइरहेको यो। हजुर, अब प्रतिनिधिहरू पनि आउनु त भएको छ, उहाँलाई नि प्रेसर त्यही त होला नि।
ओहो
तर यो वडामा जतिको भनौँ न, अध्यक्षलाई त हामीले कहिले पनि देख्दैनौँ होइन, उहाँलाई फोन सोन हुन्छ जोड्न।
अह
अब यसलाई जोड्न नदिने भन्दै चाहिँ त्यो घरले जोडिसक्यो त्यो हाउसिङले यही ढलमा, मेन कारण।
अह
अब यता पार्टी प्यालेस छ, उसको पार्टी प्यालेसको फोहोर यहीँ, अब धान्छ त यो ढलले, 12 इन्ची ढलले उहाँ गएर जम्मै जाम भएर आज सबै फर्केर, योभन्दा अगाडि चाहिँ हामीलाई प्रब्लम थिएन।
ओहो
जब यो अहिले नयाँ ढल बन्यो, यिनीहरूले जोडे सबै, अनि हाम्रो घरतिर।
अब के गर्नु पर्यो? महानगरको नेतृत्वले जसरी अहिले मिडियामा चर्चा कमाइरहेको छ, तर वास्तविक यहाँ हामीले त आज पीडा देख्यौँ, मानिसहरूको घर डुबान भएको छ।
अब ल भन्नु, अब तपाईँहरूलाई अगाडि मैले भनिदिइसकेँ, ल हेर्नुहोस् न यो घरहरू के यो मापदण्ड सही अनुसार छन् त, यो हाउसिङहरू छ। अब यिनीहरूलाई यहाँ यो 12 इन्ची ढलमा ल्याएर जोड्न दिएपछि अब यो समस्या केही समाधान हुन्छ कि त?
ओहो
यहाँ हाल्नु पऱ्यो चाहिँ यो 18 इन्चीको चाहिँ यो के अरे 22 इन्ची 22-24 इन्चीको चाहिँ ढल ल्याउनु सक्नु पऱ्यो। अब त्यसको लागि पनि उहाँ फेरि सडकमा मेन ढल उही 18 इन्चीको छ होइन, यहाँ ल्याएर 12 इन्चीको जोडिया छ। अनि कसरी समाधान हुन्छ यो
अब यो यहाँ जसले काम गरिराख्नु भएको छ इन्जिनियर साहब, उहाँको सर्टिफिकेट चेक गर्नुपर्ने अवस्था,
अवस्था आइसक्यो। त्यो इन्जिनियर भनी त खै के हो, उनलाई हामीले भने ए पहिला उहाँबाट लेभल हेर भन्दाखेरि उहाँले लेभल पहिला पुरानो जे लेभल छ त्यही लेभलमा लगेर जोड्नुभयो उहाँ। हामीले भनिरहेका छौँ उहाँलाई, पहिला अगाडिको लेभल हेर, त्यहाँको ढल हेर, त्यहाँको ढल कुन साइजको छ त्यो पहिला हेरेर मात्र यहाँ काम गर भन्दा पनि वास्ता गर्नु भएन।
पैसा सकाउने काम मात्रै भयो, जनताको करको दुरुपयोग भयो होइन?
अब हामी थाक्यौँ, हामीले छोडिदियौँ। अब जुन दिन समस्या आउँछ अब हामी त यसलाई कटअप गरिदिन्छौँ।
अहिले जसरी चर्चा छ नि मेयर साहब र उपमेयरज्यूको काम गर्यो भनेर, तर यहाँ त काम भन्दा पनि होइन, काम बिगार्ने काम भएछ।
हजुर, उहाँको होला बिगार्ने काम खै अब यो त अब मैले कसरी भन्नु, उहाँको चर्चा त म पनि उहाँको फ्यानै हो होइन, तर खै यहाँ अब यो मात्र होइन, अरू अरू पनि इलिगलहरू छन्, हामीले रिपोर्ट पनि गराएर त्यसमा कुनै सुनवाई पनि भएको छैन।